त्यसपछि भनेको हिमालको भिडियो लगभग तपाईँहरूले हेर्न पाउनुहुन्न। जतिजनाले यतिन्जेल साथ र सपोर्ट माया गरिदिनु भएको छ, म हजुरको साथ र सपोर्ट भनेको कहिले पनि बिर्सिने छैन। इन्टरनेटको जमाना, सोसियल मिडियाहरू, फेसबुक, टिकटक, युट्युब केही नै नचलाउने। अब
दाजेको लगभग युट्युब क्विट भइसकेको छ। Good morning guys, welcome to our new day new भ्लगमा तपाईँहरू सबैजनालाई एकदमसँगले स्वागत छ। अनि आज चाहिँ भनेको यस्तो बबाल दिन छ कि के भनेर होइन, बिहानदेखि मलाई जाडो भइरहेको छ होइन। हिजो हामीले धन्न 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 काटेको धान उठाइसकेको छौँ, नत्र त आज रातभरि हल्का सिमसिम सिमसिम पानी आएको आइछ होइन। वेदर यस्तो चिसो छ, यस्तो बवाल जाडो छ कि मलाई हाफ भेस्ट लाउँदाखेरि पुरै जाडो भइरहेछ क्या यहाँनिर। अनि अहिले चाहिँ म एकछिन दमक निस्किन आँटेको, त्यहाँनिर सानो काम छ मेरो। अनि अहिले भनेको 7:30 लगभग 8 बज्न आँटेको छ बिहानको। अनि दादे सुतिरहेछ। अनि हाम्रो डेरीले यहाँनिर फेरि हिजो बयरको बोट सबै ढालिदिनु भएछ, त्यस्तो मजाले फुलेको थियो। यहाँनिर सबै यहाँ डिस्टर्ब गरेर यहाँ फल्नलाई यसपालि धान पनि पुरै हग्सेर केही फलेन छ त्यहाँनिर, लगभग 2-3 जति धान फलेन, सबै यो बयरको उयो आउँछ क्या, हाँगा यता यता रुख आउँछ, त्यस भएको कारण डेलीले यहाँ ढालिदिनु भएछ। यत्रो मजाले फुलेको थियो। अनि धान देख्न सक्नुहुन्छ, हाम्रो मेसिन लाउने भनेको थियो, कहाँ मेसिन त सबै गरै सुतेर तनाव पो दियो त यार। आम्मामा पुरै गरे पो सुतिरहेछ। यहाँ चारवटा गरा चाहिँ अब मेसिन लाउनु पऱ्यो भनेर छोडेको थियो। यसको त यो दुईवटा गरा वार पारे सुतेको छ, यहाँदेखि पुरै यहाँदेखि सुतेको परसम्म सुतेको छ। धन्न धन्न हिजो चाहिँ हामीले उठाइसक्यौँ भनौँ न, नत्र हाम्रो पानीले भिजेर लादी हुन्थ्यो, त्यसलाई फर्काउनु फेरि सुकाउनु आम्मामा दिमाग खराब हुन्थ्यो। धन्न उठाइयो, ठिकै छ। अब भोलिसम्म कहिलेसम्म पानी आउने सम्भावना छ अरे। लगभग यो हामी आइतबार सोमबारदेखि काट्न थाल्छौँ। अब के गर्नु, लडो त लडो सकिएको होइन, ठिकै छ। धान पाकिरहेछ नि त, त्यही भएर लडेको होला, काँचो थियो भने लड्दैन थियो। पछाडिबाटको भ्यू देख्न सक्नुहुन्छ। अहिले पनि हल्का हल्का सिमसिम सिम पानी चाहिँ परिरहेछ क्या, धेरै बयर खाइन्थ्यो यसपालिदेखि बयर पनि अब नहुने भयो। डेली फेदै लाएर हानिदिनु भएको छ। अनि अब म भनेको एकछिन दमक निस्किन्छु, त्यहाँनिर मम्मी पूजा गर्दै हुनुहुन्छ, पूजा गरिसक्नुहुन्छ, त्यसपछि म दमक निस्केर भरे तपाईँहरूलाई 10 बजीतिर कतिखेर हुन्छ त्यति बेला भेट्छु। आजदेखि चाहिँ पुरै ज्याकेट लाएर हिँड्छु म, यस्तो जाडो भइरहेको छ कि भेस्ट लाउँदाखेरि मात्रै ज्याकेट त निकालेर, अब ज्याकेट पनि हेर्नुपर्छ धोएको छ कि छैन, त्यो पो समस्या छ त यहाँनिर। ज्याकेट अब आजै त मिल्दैन होला, हेरौँ दुईवटा तिनवटा भेस्ट लाएर जान्छु, भरे आएर धुन्छु ओर्छु के गर्छु, त्यहाँ ज्याकेटहरू रेडी पार्छु, भोलिदेखि त चाहियो नि त। बाइक पनि अझै निकालेर लाग्छु है त म। अहिले 9:30 भइसकेको छ र पनि हेर्नु न मौसम यस्तो जाडो छ कि बाइकमा कुदाउँदा झन् यस्तो चिसो हुन्छ। म चाहिँ ट्याक्क यहाँनिर दमक पुगेर मामा खोला आइसकेको छु। आजको वेदर यस्तो छ है त, यहाँ लास्टै चिसो छ। बिहान त आमा म सानो जाडो भएन र मलाई, अहिले पनि त्यस्तै छ। बाइक कुदाउँदा चाहिँ लास्टै चिसो हुन्छ, उभिँदा चाहिँ हल्का तातो तातो हुन्छ। वेदर चाहिँ जे होस् बवाल दामी नै छ, तर हामीलाई किसानहरूलाई चाहिँ धान काट्न उठाउन ओर्न चाहिँ एकदम गाह्रो भइरहेको छ। धन्न हिजो हामीले काटेको धान चाहिँ उठाएर सक्यौँ, त्यसमै ढुक्क मानौँ न होइन। अरू धान सब सुतेछ यार, बर्बादै भएको छ त्यो। यहाँको भ्यू एकदम बवाल देख्न सक्नुहुन्छ है। घर आइसकेँ, दादे पनि ट्याक्क लगाएर उठेर के के गरेछ दादे? Good morning, good morning,
good morning brother, good morning.
good morning, morning.
Morning भइरहेछ अहिले। अघि लगभग 9 बजीतिर उठ्यो, 9 बजे उठ्यो।
9 बजी
पानी हल्का परिरहन्छ नि त, फेरि पानी परेपछि मलाई फेरि यस्तो मस्त आनन्दको क्या न्यानो भयो, चिल्याक्स रिल्याक्स पारामा पारा सुत्दिने हो क्या।
चिल्याक्स हुन्छ।
उठेर अनि त्यसपछि चिया अनि अस्तिका तिहारको अनार सारा छ नि दुईवटा पड्काइदिएँ, बुढी ड्याममै भइगयो। अनि त्यसपछि भनेको खोले दिएँ गाई र दुईवटा गाईलाई, एउटा बाछीलाई, अनि बाख्रालाई दिएँ। त्यति हो काम मैले बिहानको लगभग त्यति हो।
त्यति हो। आज वेदर कस्तो छ?
वेदर त चिल्याक्स छ नि आज त, कहीँ गएर रामे पड्काउँदा हुन्छ नि, के गर्नु,
राम्रै प्रकार हुन्छ।
रामे पड्काउनु खालको।
आज फेरि मौसम त यस्तो बवाल छ कि के भन्नु होइन। धान लडेर सोतर भएको छ, मौसम चाहिँ दामी छ, तर अरू चाहिँ धान लडेर एकदम बवाल सोतर।
धान सान जेसुकै लड्छ दाल भएन। आज त चिल्याक्स पारा चिल्याक्स गर्नु खालको दिन छ आज, रिल्याक्स। अब सबै टेन्सनहरू हराएर चाहिँ आज दाजु चिल्याक्स हान्नुपर्छ होला है।
चिल्याक्स हान्नुपर्छ। अनि बिहानदेखि नै हल्का हल्का सिम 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 पानी चाहिँ कतिखेर पर्छ कतिखेर रोकिन्छ, हल्का हो त्यस्तो भइरहेछ। अहिले म आउँदा पनि बाटोमा पनि हो त्यस्तै सिमसिम पानी चाहिँ परिरहेको छ।
यो त मौसमले च्यालेन्ज गरिरहेको हामीलाई,
फेरि अहिले घर आइपुग्दा छैन। अहिले पनि यस्तो चिसो छ क्या, अरू बेला अस्ति भनेको त्यतिखेर टन्टारापुर घाम लाग्थ्यो नि होइन, 9:30मा त बबाले घाम लाग्थ्यो।
मौसमले यस्तो दामी च्यालेन्ज हानिरहेको छ यो मौसम। यस्तो फेरि यस्तो मौसम आउँदैन क्या फेरि फर्केर, यस्तो बेला त छुट्नु हुँदैन फेरि, पछुतो हुन्छ कि पड्काइहाल्ने ज्याम
अब आइरहन्छ जाडो पलायो कि।
अब आइरहन्छ यस्तै, जाडो पलायो, अब यस्तै हो मौसम जहिले यस्तै हुन्छ। ल ठिकै छ, घर आयो। मम्मी खोइ देख्दिनँ कता हुन्छ?
मम्मी ड्याडी सबै खेतमा हुन्छ।
ए खेतमा हुनुहुन्छ। ल तपाईँहरूलाई अब एकछिनमै भेट्छु होइन। जाडो लुगा पनि खोलेको छैन, त्यतिकै बसिरहेको छु। अब कतिखेर घाम लाग्छ त आज भन्ने कुरो हो। जे होस् पानी जमेको चाहिँ छैन धानमा, त्यही नै ठुलो कुरो मानौँ होइन। जमेको थियो भने चाहिँ त्यो सुतेको धानमा पानी जम्दा त बर्बादै हुन्थ्यो। अहिले चाहिँ हामीले खानासाना सबै कुराहरू खाइसक्यौँ। अनि हिजो अस्ति चाहिँ यसो खेला चाहिँ गरेर यस्तो सानो सानो पानी आइरहेको थियो, तर आज चाहिँ भनेको भयङ्करै ठुलो पानी आउने सम्भावना देखियो। त्यही भएर हामीले यहाँनिर भटमास सुकाएर यसरी छोपेर राखेको थियौँ। भटमास के सुको होला, सुको भटमास मजाले सुको।
ए सुको मजाले सुको,
आज यो पानीले झन् सुकाइन्छ भनेर यसलाई भित्रै लिएर जान आँटेको।
Take it and go.
Take it and go कुन भाषा त्यस्तो, टेक it and go उडा छ दादा पनि। यहाँ उयो छ झन् यो भिजेर ओसिएर झन् गरौँ न गरौँ भयो होला यो। अब त झन् कहिले टन्टलापुर घाम लाग्छ अनि मात्रै कुट्न हुन्छ।
अनि यो मौसम च्यालेन्ज दिएकोलाई कहीँ लगिदिनुहोस् दाइले,
कहाँ जान्छस् भन् न, कहाँ?
यसो राम्रो ठाउँमा
इन्डिया, पाकिस्तान, भुटान, थिम्पू, कता जान्छस्?
यसो राम्रो ठाउँमा लग्नु, चट्टासँग खुवाउनु, मिठो मिठो चिजहरू खुवाउनु दायालाई।
कहाँ जान्छस् भन् न,
के हो पारा यहाँ गलेर मान्छे काम गर्दा त
के खान्छस्? खान्छस् के भन् न, त्यही खुवाइदिन्छु म।
सोचौँला। यहाँ सबै कुराहरू सोसियल मिडिया
तैँले अब खान्छु भनेर उसले केही सोचेकै छैन त।
सोचिरहेको छ, तर यहाँ
सोचुन्जेलमा रात पर्छ मुला, पानीले यहाँ भिजाउँछ भन्न मिल्दैन।
भन्न मिल्दैन। मैले सोचिरहेको छु।
ल अब चाहिँ हामी घरको कामहरू गर्नुपर्ने छ, यो लानुपर्ने छ, त्यसपछि गाईबस्तुहरूलाई पराल पनि हालिदिनु पर्ने छ, बाख्राहरूलाई घाँस हालिदिनु पर्ने छ, सबै काम सक्छौँ है त।
पानी सुरु गर्न हाम्रो
के छ तोरीको?
तोरी बेच्ने हाम्रो प्लान दामी भइरहेछ है।
ए तोरी बेच्ने प्लान? हाम्रै तोरी चाहिँ यही हो, बेच्ने प्लान छ दादेको। हेरौँ के हुन्छ। बजार लगेर ट्याक आयो आयो, 10को त आउँदैन, 30को एक मुठा, 30को एक मुठा, 30को एक मुठा, 50को दुई, 30को एक, 50को दुई भन्दै जानु पर्ला जस्तो छ हो। के गर्छ? 30को एक, 50को दुई, 30को एक, 50को दुई।
त्यति तोरी बेचेर एउटा फोन लिन्छु म।
ट्याट उही पो लिने, कतिवटा लिने? अस्ति पनि लिने, अहिले पनि लिने,
आइफोन 16।
मलाई लिने भनेर त कहाँ कहाँ जतिखेर ऊ मात्रै लिने, ऊ मात्रै लिने। ल काममा लागौँ है त। पानी आएर पनि रोकिसकेको छ यहाँनिर, यस्तो छ मौसम होइन। मम्मी कहाँ जानुभएको अरे आज?
हाम्रो सानो किसानको मिटिङ छ आज।
मिटिङ? तपाईँ मिटिङ एटेन्ड हानिदिने, डेडी पनि मिटिङ, आम्मा मिटिङै मिटिङ
जानु पर्यो नि त आफ्नो आफ्नो मिटिङमा, महिनामा एकचोटि जान्छ।
हो। मिटिङमा त जानै पर्यो होइन।
हेलो,
अनि पानी हल्का परेर अहिले चाहिँ रहिरहेछ होइन। यहाँनिरको धान पनि लडेछ, देखेको थिइनँ मैले त, यस्तो भएर लडेको छ। अनि चिसो चिसो छ आज। अब कता जाउँ भन्दा नि घरमा कोही हुन्न, मम्मी पनि मिटिङमा, डेडी पनि मिटिङमा, दादी सुतिरह होला भित्र। हेरौँ के गरिन्छ आजको दिनमा। आजको दिनमा के गरिन्छ?
दमक जाने भन्छ दाजु,
दादी दमक जान्छ अरे?
जानु भन्नु भाइलाई लिएर जानु पर्यो भने फेरि।
ए ठिक छ त, गयो भने जाउँला नि त दमकतिर, घुमिन्छ होला आज। हेरौँ के कसो छ। दमकतिर पनि बन्द कि बन्द मात्रै भन्छन्, खै के के को बन्द के के। एउटामा लाइट हाउसको कहाँदेखि टिकटकमा भिडियो हेरेछ, म जान्छु कि म जान्छु भन्दै थियो हिजोदेखि, म जान्छु कि म जान्छु, म जान्छु, कहाँदेखि जाने हो भन्दै थियो। यसको लाइट हाउसमा यसको सातो पुत्लो उड्ने गरी जान्छ, लाइट हाउसमा जान्छ। ल ठिकै छ, एकछिनमै हेर्नुपर्छ है त। दिउँसोको 3 बजिसकेको छ अनि बिहानदेखिको वेदर जस्ताको त्यस्तै छ। हाम्रो चाहिँ यहाँनिर ट्याक्क लगाएर चिया खाने बेला भइसकेको छ। चिसो चिसो मौसममा तातो तातो चिया खाँदा एकदम बवाल मिठो हुन्छ। तपाईँहरू भ्यू चेक गर्न सक्नुहुन्छ। यो पर रमिते डाँडामा पुरै बादल उडिरहेको छ, सेतो बादल, पहाड उयो सबैतिर सेतो बादलै बादल छ हो। रमिते डाँडालाई बादलले एकदमसँगले छेकेको छ। वेदर बिहानदेखिको यस्तै हो, चिल छ, घुम्न जाने वेदर छ। तर दादे सुतिरहेको छ, कता जानु र घुम्न पनि। अहिले कतिखेर त बिहान त दमक जाने भन्दै थियो, अब सुतेको मान्छे उठेकै छैन त्यो। 4-3 घन्टा जति भयो होला त्यो, कति 11 बजी सुतेको, 12 1 2 3 3-4 घन्टा भइसक्यो, अझै उठेको छैन। अब त्यसलाई चिया खान उठाउनु पर्ने छ। यो बयरको बोट फाँडेपछि चाहिँ कस्तो उज्यालो अर्कै देखिँदो रहेछ, नत्र यहाँनिर भनेको बयरको त्यत्रो ठुलो हाँगा यहाँ टोइलेटको यहाँ डुमसम्म आउँथ्यो नि त, पर झ्याप्प देखिन्थ्यो। यो हटाएपछि त कस्तो खुल्ला हुँदो रहेछ है, पछाडिको भ्यू मस्तै देखिँदो रहेछ, बयरको बोटले डिस्टर्ब गरेको रहेछ। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। अनि अरू बेला भनेको हामी गाईबस्तुहरूलाई पानी र ढुटो मात्रै दिन्थ्यौँ भने आज चाहिँ खोले पकाएर दिन आँट्यो, किनभने बिहानदेखिकै मौसम यस्तो चिसो छ कि हामीलाई नै चिसो भइरहेको छ, गाईबस्तुहरूलाई पनि कति चिसो भएको होला त होइन। त्यही भएर चाहिँ आज खोले पकाउँदैछौँ यहाँनिर। दादीले अघि बसाइरहेछ, आज बिहान पनि खोले बेलुका पनि खोले, दादीले अघि बसाइसकेको छ। अनि अब आज भिडियो यस्तो उस्तै भयो, दिउँसो उता जानेको पनि गइएन, त्यस्तै भयो। दादे नै अघि कतिखेर उठ्यो खोइ दादे, हेलो दादे, ए कता, ए यता हो। हामीहरूको दादे चाहिँ यहाँनिर के अवलोकन हानिँदैछ?
के हो लोकन हान्नु, कता हान्नु केही बुझ्न सक्ने छैन मैले।
के कता हान्नै बुझ्न सक्नु छोडो। अनि डेले ढाल्नु भएको नि हिजो, यो देखि थाहा पाइस् छैन?
यो धेरै यहाँ सेपसाप गरेछ, त्यस कारणले गर्दा अब बयरले हाम्रो छाक टर्ने होइन होइन, त्यस कारणले गर्दा पनि धेरै यहाँ यसको टोइलेटको ट्याङ्कीहरूलाई पनि छेड्ने ओर्ने हुन्छ।
जराले असर गर्छ।
अनि कहाँ कहाँ घरसम्म पनि पुग्न सक्ने चान्स हुन्छ, त्यस कारणले गर्दा। अनि बाली पनि पुरै अब हिँड्न ओर्न पनि खुट्टामा
अलिक स्पिक लाउड के, अलिक साह्रो बोलौँ न, के गयो छैन त, आएन त क्यामेरा त,
मेरो खोइ म भित्रबाट पुरै रफ्तारमा बोलिरहेको छु, बाहिरबाट भनेको निस्किरहेको छैन गाइज होइन, त्यस्तै त्यस्तै भइरहेको छ।
अलिक साह्रो बोल्नु पऱ्यो के।
अब भनेको मेरो पनि अब एउटा लास्ट भिडियो छ होइन, त्यो आउँछ अब एउटा आउँछ लास्ट भिडियो मेरो। त्यसपछि भनेको हिमालको भिडियो लगभग तपाईँहरूले हेर्न पाउनुहुन्न 5-6 महिना। अनि पछि म फेरि आउनै छु कमब्याक भएर। अहिले चाहिँ म विश्राम लिँदैछु, किनकि भनेको मसँग अहिले केही पनि चिज छैन, बनाएर हाल्ने चिज पनि छैन। अब एउटा चिज छ, उसलाई नै सारलाई नै दिनुपर्छ, सारलाई नै चाहिन्छ, एउटा चिजले दुईजनालाई हुँदैन पनि। त्यस कारणले गर्दाखेरि भनेको म अब 4-5 महिना मेरो च्यानलमा भिडियो आउँदैन। जतिजनाले यतिन्जेल साथ र सपोर्ट माया गरिदिनु भएको छ, म हजुरको साथ र सपोर्ट भनेको कहिले पनि बिर्सिने छैन।
पछि फेरि मलाई साथ सपोर्ट चाहिन्छ होइन।
पछि चाहिएकोलाई फेरि म आइ नै हाल्नेछु। यस्तै यस्तै भयो हाम्रो कान्छोको भिडियोमा नि म लगभग लगभग आजबाट भनेको क्विट म अब भनेको 5 महिना जति अन्डरग्राउन्ड हो गाइज।
ए मेरोमा पनि
म यस्तो यो इन्टरनेटको जमाना, सोसियल मिडियाहरू जुन हुन्छ नि, सामाजिक सञ्जालहरू, फेसबुक, टिकटक, युट्युब केही नै नचलाउने। अब मैले भनेको सब ब्यान्ड।
ल मलाई पो गाह्रो पर्छ कन्टेन्ट मैले कहाँबाट खोज्नु। अब मेरो मेन कन्टेन्ट भनेकै दादा हो, दादै अब हटेपछि त मलाई एकदम गाह्रो हुने भयो। उसको च्यानलमा पनि एउटा भिडियो अस्तिदेखिकै छ, छठको पछाडिको दिनको बनाएको भिडियो छ, तर उसले हालेको छैन, एडिट गर्न पाएको छैन नि त, त्यही भएर दादाको त्यो भिडियो आउँछ।
त्यो मेरो लास्ट भिडियो भनेर आउनेछ
दादाको लगभग युट्युब क्विट भइसकेको छ, क्विट भन्दा पनि विश्राम लिएको छ, ब्रेक लिएको छ।
युट्युब करियर।
उसको कमब्याक हुन्छ 5-6 महिनापछि, कहिले 2-3 महिना 4-5 महिना जति पनि हुनसक्छ, कमब्याक चाहिँ हुन्छ। सो अनि अरू केही भन्नु छ कि?
अब यस्तै हो अब होइन, पहिला पनि युट्युब बनाइयो चलाइयो होइन, 5-6 वर्ष अगाडि भिनाजुले बनाउँदाखेरि लगभग मैले पनि लगभग त्यतिखेरको अवस्थामा सुरुवात गरेको थिएँ। लगभग 3000 हाराहारीमा सब्सक्राइबर त्यो च्यानलमा थियो, लगभग त्यो पनि मोनिटाइज हुनै आँटेको थियो। 8-10 वटा भिडियो हाल्दाखेरि भनेको त्यो पनि मोनिटाइज हुन्थ्यो। यो त झन् अब 1400 सब्सक्राइबर पुगिसकेको छ, अनि वाचिङ our पनि लगभग 600-700 मात्रै हो भनेपछि त्यति 3400 पुगिसकेको छ। अब दुईवटा जति भिडियो राम्रोसँग बनाएर हालेको भए यो च्यानलबाट भटाभट पैसा आउन थाल्थ्यो हाम्रो पनि। तर के गर्नु, अब दुर्भाग्यवश अब भाग्यमा नलखिएपछि अब जति नै गरे पनि नहुँदो रहेछ भन्ने सम्झ्यौँ होइन।
त्यस्तै भयो। अनि डोकामा कहिले गाई दोहोरो हुन्छ भने यस्तो भयो नि त तेरो त यो।
डोकामा गाई दुहेर नसम्भव नहुने भयो। त्यस कारणले गर्दाखेरि म भनेको अब एकदमसँग अन्डरग्राउन्ड हुन्छु। अब केही अब जिन्दगीमा अलिकति लाइफ सक्सेस भएपछि मात्रै युट्युब करियरतिर म थाल्छु नि।
बाहिर निस्किनेछु।
अब यो लथालिङ्ग अवस्थामा मैले चलाउन सकिनँ गाइज होइन। त्यस्तै त्यस्तै छ अब जिन्दगीको गोरेटोले कताबाट कहाँ पुऱ्याइन्छ होइन, त्यस्तै छ। लाइफ पुरै ड्यामेज भइसकेको छ मेरो।
लाइफ ड्यामेज छ। ल आजको भिडियो पनि अब यतैतिर इन्ड गरौँ होला। बिहान यस्तै भयो, घरकै भिडियो भइरहेको छ, हिँड्न पाएको छैन। अहिले त यस्तो मौसम छ, कहीँ जाने उतै भएन।
अब भोलिदेखि चिलमा हिँड्नु नि, चिलमा म हुन्न आनन्द, म एकदम अब जमिन मुनि भाँसिन्छु।
ए कहाँ हिँड्नु, ऊ जमिन मुन्ने जाने भयो अरे, अब कता हिँड्नु म। ल ठिकै छ। सो आज भिडियो के कसो लाग्यो तपाईँहरूलाई? भिडियो मनमा भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिहाल्नु। Thank you so much guys, bye bye चाहिँ हान्नु नि त। ल
Bye bye, last bye bye. अब भोलिदेखि देख्न पाउनु है गाइज 6 महिना।
ल बाई बाई।